अभिनेता पल शाह को हो? किन यति धेरै चर्चा हुन्छ पल शाहको? आखिर पल शाहलाई यति धेरै नेपाली दर्शकहरूले किन मन पराउँछन्? आज यो विषयमा तपाईहरूलाई जानकारी दिनेछु म। नमस्ते, मेरो नाम हो अनिल गुरुङ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ अनिल गुरुङ युट्युब च्यानल र तपाईहरू सबैजनाले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसमा धेरै खुसी छु भने गाली र ताली दिने सबैजनालाई पनि हामी मनदेखि धन्यवाद दिन चाहन्छु। यानि कि मैले गाली आउनु ताली आउनु कुनै ठुलो कुरा होइन। सामाजिक सञ्जालमा भिडियो समाचार आइसकेपछि आफआफ्नो विचार पोख्नु त्यसमा कुनै नौलो कुरो होइन र सबैजनालाई thank you so much भन्न चाहन्छु। पछिल्लो समयमा अभिनेता पल शाहको चर्चा परिचर्चा फेरि चुलिएको छ। चलचित्र रावणले राम्रो व्यापार नगरेपछि, चलचित्र रावण राम्रोसँग नचलेपछि अभिनेता पल शाह एकाएक विदेशदेखि देश तथा विदेशमा हुने कार्यक्रमहरूमा व्यस्तता देखिन्थे। तर धेरैजनाले अभिनेता पल शाहको करियर पनि अब सकिन्छ, अब सकिएको जस्तो हो, फिल्मबाट पनि निकालिए, केही फिल्महरूको फिल्मबाट निकालिएको हल्ला समाचारहरू पनि बाहिर आएको थियो, नआएको होइन। तर रजतपटमा एउटा अन्तर्वार्ता आइसकेपछि फेरि अभिनेता पल शाहको चर्चा परिचर्चा चुलिएको छ। रजतपट अथवा रजतपटमा उहाँले कहिले पनि अन्तर्वार्ता दिएको थिएन। फिल्मको प्रचार प्रसारमा पनि अन्तर्वार्तामा बोलाउँदा पनि नआएको भन्ने जनगुनासो पनि हामीले सुन्नमा आएको पक्कै पनि थियो। तर अहिले रजतपटमा फेरि किन गए त अभिनेता पल शाह अन्तर्वार्ता दिन? यो चर्चाको विषय पनि बनेको छ। धेरैजनाले हेरिसक्नु भएको छ उक्त अन्तर्वार्ता। उक्त अन्तर्वार्तामा अभिनेता पल शाहलाई सबैले मानेका छन्, सम्मान गरेका छन्। अभिनेता पल शाहको अन्तर्वार्ता हेरिसकेपछि झन अभिनेता पल शाहलाई सबैले धेरै राम्रो व्यक्ति मानेका छन्। त्यति मात्र होइन, अभिनेता पल शाहले गायिका समीक्षा अधिकारीलाई निकै राम्रो मानेका छन्, सर्वाधिक चर्चित गायिका भनेका छन्, गुणगान गाएका छन्। त्यही माथि दुर्गेश थापालाई पनि निकै गुणगान गाएका छन्। साँच्चै हो भन्ने हो भने अभिनेता पल शाहको मन ठुलो रहेछ, सम्मान गर्नुपर्ने व्यक्तित्व रहेछ र साँच्चै भन्ने हो भने ती कुराहरू हामीले सुन्दा अभिनेता पल शाहको मुखबाट अथवा ती अन्तर्वार्ता हेर्दा हामीले लाग्छ अभिनेता पल शाह साँच्चै महान हुनुहुन्छ। तर यताउता कुरा काट्न पनि थालेका छन्। कसको मनमा के पस्न सक्छ र? बोलीमा एउटा, व्यवहारमा अर्कै हुन्छ भन्ने मान्छेहरू पनि छन्। मान्छे नै हो, सबै स्वार्थी हुन्छन्। यहाँ सबैजना स्वार्थी हुन्छ, स्वार्थी निस्वार्थ भावना कमै मान्छे हुन्छ। तर अभिनेता पल शाहलाई सबैजनाले राम्रो मानेका छन्। र कुरा आयो अर्को चलचित्र कल्लीबाट निकालिएको भन्ने कुरा जुन समाचार व्यापक भयो र रावण फिल्मले सफल नभएपछि, सफल राम्रो व्यापार नगरेपछि, रावण फिल्म नचलेपछि, रावण फिल्मले पानी पनि भन्न नपाएपछि कल्लीबाट निर्माणाधीन चलचित्र कल्लीबाट निकालिएको हो भनेर समाचार बाहिरियो। उक्त समाचारले पनि नेपाली सामाजिक सञ्जाल अथवा नेपाली मिडियाहरू राम्रैसँग तातिएको थियो अभिनेता पल शाह उक्त चलचित्रबाट निकालिएको भनेपछि। तर उक्त अन्तर्वार्ता हेर्दा अभिनेता पल शाहलाई बिना जानकारी नै, बिना सूचना नै उक्त चलचित्रबाट निकालिएको हो भनेर अभिनेता पल शाहले भनेका छन्। अभिनेता पल शाहले भनेका छन्, मलाई कुनै खबर छैन, न कुनै अत्तो पत्तो, न कुनै जानकारी बिना नै उहाँहरूले समाचार निक्लियो र उहाँहरूले अभिनेता पल शाहलाई निकालिएको हो भन्ने कुरा पनि सुनियो र यो कहाँसम्म सत्य हो यो कुरा बाहिर आउन पनि पक्कै पनि बाँकी छ। र अर्को कुरा, उक्त चलचित्रमा केही नायिकाहरूले अभिनेता पल शाहसँग चलचित्र नखेल्ने भन्ने कुराहरू पनि बाहिरियो, त्यो पनि कहाँसम्म सत्य हो यो कुरा पनि बाहिर आउन बाँकी छ र अभिनेता पल शाहले प्रश्न पनि गरेका छन्। र मलाई लाग्छ यो चलचित्र नगरी त्यस्तै हो, कहिले दायाँ कहिले बायाँ, कोसँग दुश्मनी, कोसँग कति बेला शत्रु हुन्छ, कोसँग कति बेला मित्र हुन्छ, कोसँग कति बेला दुश्मनी हुन्छ, को कति बेला साथी बन्छन्, यो अत्तो पत्तो नभएको कुरा हो यो चलचित्र नगरीमा, यो कला क्षेत्र नगरीमा। र कोसँग कति बेला प्रेमको चर्चा, कोसँग कति बेला बिछोडको चर्चा, यो पत्तै हुँदैन।
त्यसैले हामीले यो चलचित्र क्षेत्र अथवा कलाकारिता क्षेत्रमा भएको कुराहरूलाई पनि झट्टै विश्वास गर्ने आधार भने पक्कै पनि छैन। को कति बेला परिवर्तन भइसक्छ, को कति बेला माथि लाग्छन् पत्तै हुँदैन। तर एउटा कुरा जहिले पनि भन्न चाहन्छु, दुःखमा जसले साथ दिन्छ त्यसलाई कहिले पनि भुल्न हुँदैन। म सबैलाई भन्न चाहन्छु। र केही समय अगाडि सानो दुर्घटना, एउटा दुर्घटना सानो नभए ठुलै दुर्घटना पश्चात अभिनेता पल शाह चलचित्र नगरीमा एक वर्षपछि फर्किएका थिए। तर यो चर्चाको विषय पनि बनेको थियो, सारा संसार चर्चाको विषय, सारा संसार तातिएको थियो। तर अहिले गायिका समीक्षा अधिकारीलाई पनि निकै राम्रो प्रशंसा, निकै राम्रो चर्चा, निकै राम्रो सम्मान रूपमा उहाँले बोल्नु भएको छ। त्यहीमाथि दुर्गेश थापा अभिनेता पल शाहको कट्टर दुश्मन अथवा शत्रु भन्ने हो भने, सामाजिक सञ्जाल मिडियामा देखिएको नजरमा भन्ने हो भने, आधारमा भन्ने हो भने दुर्गेश थापा र समीक्षा अधिकारी एकदम दुश्मनको रूपमा लिइन्थ्यो। तर अहिले उहाँहरूले, दुर्गेश थापाले पनि केही नराम्रो भनेका छैनन् र मिडियामा आएर र वास्तविक जीवनको कहानी अर्कै हुनसक्छ र चलचित्र कथा जस्तै, तर दुर्गेश थापाले पनि अभिनेता पल शाहको बारेमा केही नराम्रो भनेका छैनन् मिडियामा आएर। त्यही जहाँ अभिनेता पल शाहले अन्तर्वार्ता दियो त्यही अन्तर्वार्तामा, त्यही कार्यक्रम सोमा, तर समीक्षा अधिकारीले पनि त्यस्तो नराम्रो भनेका छैनन्। मलाई लाग्छ अब दुर्गेश थापा, समीक्षा अधिकारी, अभिनेता पल शाह एकै ठाउँमा हुनेछ। हिजो जुन अभिनेता पल शाहको अन्तर्वार्ता हेऱ्यो, विगतका दिनमा दुर्गेश थापाको अन्तर्वार्ता हेर्दा र समीक्षा अधिकारीको अन्तर्वार्ता हेर्दा चाहिँ अब उहाँहरू बिचमा कुनै पनि दुश्मनी छैन, कुनै पनि शत्रुता छैन, अब मित्रतामा गाँस्ने पक्का छ जस्तो लाग्छ हामीलाई। तर यो खैर यो भविष्यमा हुने कुरा हो। तर तिनैजनाले अन्तर्वार्तामा एकअर्कालाई कुनै पनि दोष लगाएको छैन, तिनैजनाले एकअर्कालाई राम्रो व्यक्ति, राम्रो सम्बन्ध भएको मानिन्छ, देखिन्छ। तर भगवानको कृपा हामी प्रार्थना गर्छौँ यो तिनैजनाले एकै ठाउँमा सहकार्य गर्ने र गर्ने र गरेको हेर्न चाहने हाम्रो इच्छा छ र तपाईँको पनि इच्छा छ। र अभिनेता पल शाहको आगामी चलचित्रहरू आउने बाँकी छ। मायावी चलचित्र प्रदर्शनको तयारीमा रहेको छ। यही तिहारमा लाग्ने कुरो थियो र जहाँसम्मलाई त्यसलाई डेट सारियो, किन सारियो भन्ने अड्कल हामीले गर्दाखेरि चाहिँ रावण राम्रोसँग नचलेको र रावण नचलेको कारणले अथवा सामाजिक सञ्जालमा अभिनेता पल शाहको दारीको जुन एउटा खिल्ली उडायो त्यो कारणले पछि चलचित्र सारिएको भन्ने हल्ला पनि छ। यो हल्ला कहाँसम्म सत्य हो त त्यो हल्ला भने पक्कै पनि त्यो मनको कुरा भने पक्कै पनि निर्माता त्यो मायावी चलचित्रको टिमको हुनसक्छ। तर पनि मायावी प्रदर्शनको तयारीमा छ र मायावी चल्छ भन्ने धेरैजनाले अड्कल गरेको छ। यदि मायावी चलचित्र पनि असफल भयो भने अभिनेता पल शाहको करियरमा पक्कै पनि धक्का लाग्नेछ। अड्कल हामीले पनि गरेको छौँ, किनकि कन्टिन्यू चलचित्र ब्याक टु ब्याक चलचित्र फ्लप भयो भने उक्त आर्टिस्टलाई पक्कै पनि धक्का लाग्छ। हलिउड होस्, बलिउड होस् या कलिउड होस्, सबैलाई धक्का लाग्ने यो सामान्य कुरा नै हो। तर चलचित्र चल्ने आशा चाहिँ धेरैजनाले गरेका छन्। त्यसपछि अब निर्माणाधीन चलचित्र मोहरमा पनि अभिनेता पल शाह सिलेक्ट भइसकेको छ र अब चलचित्र मोहर पनि चाँडै छायाङ्कन हुने क्रम जारी छ र चलचित्र मोहर र मायावी टिमलाई पनि सफलताको शुभकामना र अभिनेता पल शाहलाई पनि। अभिनेता पल शाह विशेष गरी मिडियामा एकदम कम आउने र पछिल्लो समय म्युजिक भिडियोको किङ भनेर पनि सबैजनाले मानिरहेका छन्, ठानिरहेका छन्, देखिरहेका छन्, काम गरिरहेका छन्। र अभिनेता पल शाहले धेरैभन्दा धेरै म्युजिक भिडियोमा अभिनय गरेका छन् र म्युजिक भिडियो अभिनयबाट नै चलचित्र ठुलो पर्दामा हाम फालेका हुन् अभिनेता पल शाह। र पल शाहलाई धेरैजनाले मन पराउँछ। र अर्को कुरा मलाई के लाग्छ भने अभिनेता पल शाहको फ्यान फलोइङहरू यति धेरै छन् कि त्यो न गनेर न क्यालकुलेटरमा हानेर त्यसको हिसाब जनगणना निकाल्न सकिन्छ। तर एउटा कुरा के भने यति धेरै फ्यान फलोइङ हुँदाखेरि पनि अभिनेता पल शाहको चलचित्र किन हेरिँदैन त? किन अभिनेता पल शाहको चलचित्र फ्यान जति फ्यान छ नि सामाजिक सञ्जालमा जति फ्यान सपोर्टरहरू छ नि ती सबैले फिल्म हेरिदिए त अरूले हेर्नै पर्दैन त। यहाँ पनि अलिकति अर्को दोधारे कुरा छ। सामाजिक सञ्जालमा साइबर सेना भएर कमेन्ट गर्ने र सपोर्ट गर्ने मात्र धेरै देखियो, तर चलचित्र प्रदर्शन हुँदा अभिनेता पल शाहको चलचित्र किन हेरिँदैन मान्छेहरूले?
त्यो पनि एउटा कुरा हामीले सोचेको छौँ। तर आगामी दिनहरूमा अभिनेता पल शाहले पक्कै पनि राम्रो गर्नेछ। अभिनेता पल शाहले जुन एउटा अन्तर्वार्ता दियो, त्यो अन्तर्वार्ता सनसनी रूपमा भाइरल नै भयो, धेरैजनाले हेऱ्यो उक्त अन्तर्वार्ता, हामीले पनि हेऱ्यौँ र उक्त अन्तर्वार्तालाई धेरैजनाले मन पनि पराइदियो। र विशेष गरी अभिनेता पल शाहले रजतपटमा चाहिँ अन्तर्वार्ता नदिने र नदिने निर्णय गरेका जस्तो लाग्छ हामीलाई। तर चलचित्र प्रदर्शनको तयारी प्रदर्शन क्रममा पनि धेरै युट्युबहरूमा अन्तर्वार्ता दिए, तर रजतपटमा चाहिँ अन्तर्वार्ता दिएन। तर किन दिएन? तर अहिले फेरि किन दिए? के पक्कै पनि अभिनेता पल शाहको चर्चा सेलाएर नै हो त रजतपट अङ्कलका अन्तर्वार्ता दिन पुगेका भन्ने कुराहरू पनि हामीले गाईगुई सुनिन्छ। तर जहाँसम्म लाग्छ अभिनेता पल शाहको चर्चा परिचर्चा कहिले पनि हराएको छैन र फेरि हामीलाई गाली ताली आउन सक्छ, यसले सपोर्ट गरेको हो कि या विरोध गरेको हो भन्न सक्छ। हामीले कसैलाई विरोध गर्दैनौँ, राम्रो चिज र हाम्रो चिजलाई सबैले सपोर्ट गर्नुपर्छ। नेपाली चलचित्र माया गर्नुपर्छ, नेपाली चलचित्र जहिले पनि साथ सपोर्ट गर्नुपर्छ। नेपाली चलचित्रलाई माया नगरे हामीले कसलाई गर्ने? बलिउड चलचित्रलाई माया गर्ने र काम छैन। त्यसैले अभिनेता पल शाहको चलचित्रलाई धेरैजनाले माया गरिदिनु होला, रामायणको जस्तो हाल नबनाइदिनु होला। मायावी चाँडै प्रदर्शन हुँदैछ, मायावीलाई धेरै धेरै शुभकामना र अभिनेता पल शाहलाई पनि हामी धेरै शुभकामना दिन्छौँ र विशेष गरी अभिनेता पल शाहलाई हामी धेरै माया साथ सपोर्ट गर्छौँ भने धेरैजनाले माया गरिदिनु होला।